हेलो साथी हो, आज चाहिँ म इन्डियाको रिलायन्स इन्डस्ट्रिजको बारेमा चाहिँ केही कुरा भन्दैछु। यसको हेड क्वार्टर चाहिँ मुम्बईमा छ। यो मुम्बईलाई पहिला बम्बई पनि भन्ने गरिन्थ्यो र यसका चिफ एक्जिक्युटिभ अफिसर चाहिँ मुकेश धीरुभाई अम्बानी हुन्। उनी चाहिँ धीरुभाई अम्बानीका जेठा छोरा र यसमा कर्मचारीहरू चाहिँ 3,89,410 जना छन्। 3,89,410 जनालाई यस कम्पनीले जागिर दिएको छ र यसको स्थापना चाहिँ सन् 1966मा अर्थात् 58 वर्ष अगाडि भएको थियो र यसले चाहिँ आयल रिफाइनिङ तथा मार्केटिङको काम गर्छ र यो चाहिँ इनर्जी मिनरल सेक्टरमा पर्दछ र यसको बेटा 1 इयर बेटा चाहिँ 1.02 छ, अर्थात् मार्केटभन्दा यो चाहिँ 2% भोलाटाइल छ, 2% भोलाटाइल मार्केट मेन इन्डेक्सभन्दा। र यसको फ्लोट सेयर चाहिँ 3.41 बिलियन कित्ता युनिट्स, 3.41 बिलियन र यसको रेभेन्यू चाहिँ 8.76 ट्रिलियन भारु INR, 8.76 trillion टन्नै भयो नि त। अनि यसको नेट इन्कम चाहिँ 667.02 बिलियन INR। यसको अर्निङ पर सेयर हरेक सेयरले चाहिँ 103 रुपियाँ 40 पैसा INR बारू कमाउने गर्दछ र प्राइस टु अर्निङ रेसियो 28.35 रहेको छ, PE ratio है त। अर्निङभन्दा 28.35 गुणा चाहिँ मान्छेले बढी पैसा तिरिरहेका छन् र यसको मार्केट क्यापिटलाइजेसन 19.87 ट्रिलियन INR रहेको छ, झन्डै 20 ट्रिलियन भारु। अनि यसको 6 महिनाको ग्रोथ चाहिँ 26.79%, गत 6 महिनामा 26.79%ले यसको मूल्य बढेको देखिन्छ। र YTD यानि कि इयर टु डेट सन् 2024मा 13.6%ले बढेको देखिन्छ र 1 इयरमा चाहिँ 365 क्यालेन्डर डेजमा 33.16%ले चाहिँ यसको चाहिँ सेयरको मूल्य बढेको देखिन्छ। र 5 इयरको हेर्ने हो भने 142.36% है त, डबलभन्दा बढी भयो। र अल टाइम चाहिँ 8,995.85%, 1966देखिको अहिलेसम्म 58 वर्षमा चाहिँ झन्डै 9,000 गुणाले बढेको रहेछ। अब तपाईँ नै भन्नुहोस्, बैङ्कमा पैसा राख्नु ठिक कि सेयरमा लगानी गर्नु ठिक? तपाईँले लगानी गरेको कम्पनी राम्रो पऱ्यो भने सेयरले त कति पैसा दिन्छ, कति पैसा दिन्छ। अब गोर्खाज फाइनान्स 10 मिनट अगाडिसम्म हिजो 800को छेउछेउमा थियो, 10 मिनटपछि 105 रुपियाँले बढ्छ। यस्तो भोलाटाइल छ कि बेटा एकदमै हाई छ। बेटा भनेको हिन्दीमा छोरो, बेटा जति ठुलो भयो उति रिस्की हुन्छ है त। बेटा यसको धेरै हाई छ गोर्खाज फाइनेन्सको। अब इन्भेस्टरहरूलाई चाहिँ गोर्खा यो बेटा ठुलो भएको राम्रो हुँदैन, ट्रेडरहरूलाई चाहिँ जति भोलाटाइल भयो उति चाहिँ मजा आउँछ, हुइँ हुइँ रोटेपिङ खेलेको जस्तो। धन्यवाद।